बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान किसान किसान किसान।
नमस्कार। किसान र कृषि क्षेत्रका बृहत्तर एवं एकीकृत विषय उठान निर्वाहमुखी कृषिलाई व्यावसायिकतामा रूपान्तरण गर्ने अभियानमा संचार क्षेत्रको जिम्मेवारी बोध गरेर तयार पारिएको कार्यक्रम किसानको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ।
किसान कार्यक्रमको साथमा
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
दर्शकवृन्द, दशैंमा आयात गरिएका चौपाया तथा पन्छीको विषयलाई लिएर आफूलाई सरकारको प्रतिपक्ष नठान्न व्यवसायीहरूले सरकारलाई आग्रह गरेका छन्। सरकारले अनुगमनका क्रममा गरेका कामले आफूलाई नकारात्मक देखाएको गुनासो गर्दै व्यवसायीहरूले महानगरकी उपप्रमुख हरिप्रभा खड्की श्रेष्ठलाई ज्ञापन पत्र पनि बुझाएका छन्। लगायतका विषयमा तयार पारिएका साप्ताहिक कृषि तथा पशुपन्छीसँग सम्बन्धित खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ।
मासु व्यवसायसँग सम्बन्धित विभिन्न 5 सङ्घ सङ्गठनले स्वच्छ, स्वस्थ र गुणस्तरीय मासु उपभोग गर्न पाउने आम अधिकार सुनिश्चितताका लागि सहजीकरण गरिदिनुपर्ने आवश्यकता औँल्याएका छन्। स्वच्छ, स्वस्थ र गुणस्तरीय मासु उपभोगको अधिकार प्रत्याभूति गराउन आफूहरू प्रतिबद्ध रहेको भन्दै उनीहरूले काठमाडौं महानगरपालिकाकी उपप्रमुख तथा अनुगमन समितिकी संयोजक हरिप्रभा खड्की श्रेष्ठलाई मंगलबार ज्ञापन पत्र बुझाएका छन्।
व्यावसायिक सोचलाई मात्रै हामीले सोचेका छैनौँ। महानगरवासी लगायत आम उपभोक्ताको चाहिँ भर्सन अनुसार पनि हामीले केही कुराहरू यसमा राखेका छौँ। अब यो धेरैजसो कुराहरू हामीले पहिल्यैदेखि भन्दै गर्दै आएका कुराहरू, तर यसलाई कार्यान्वयनमा लिएर जान समस्या भएका कुराहरू अहिले हामी उमेरजीको सामु उपस्थित भएर यो चाहिँ छलफल गरिरहँदा हामी यो यसलाई ज्ञापन पत्रकै रूपमा चाहिँ यहाँलाई पेस गर्दैछौँ।
आम उपभोक्ताको चाहना बमोजिम स्वस्थकर मासु उत्पादनका लागि व्यवसायी र काठमाडौं महानगरपालिका सँगसँगै अगाडि बढ्नुको विकल्प नभएको पनि उनीहरूको भनाइ थियो।
र स्वच्छ मासु कसरी हामी र प्रत्येक भनौँ न व्यक्तिलाई चाहिँ स्वास्थ्यसँग खेलवाड गर्नु हुँदैन र यसलाई व्यवस्थित गरेर लैजाने कसरी भन्ने कुरामा आज तपाईँहरूले ध्यान आकर्षण गराउनु भएको छ। अब हामी व्यवस्थित रूपमा चाहिँ यो वर्षालाई लैजानुपर्छ जति पनि छ, किनभने मान्छेलाई भान्सासम्म पुग्नु पनि छ, थाहा पनि छ, मासु भन्ने कुरा पनि थाहा छ, तर त्यो काट्ने ठाउँमा जब हामीले टिभीहरूमा देखाउँछ नि, यो देखाउँदाखेरि हामीलाई पनि अलिकति ओहो यस्तो गरेर राख्दो रहेछ, यसरी खुवाउँदो रहेछ, नचाहिँदो कुराहरू पनि अफवाहहरूमा पनि आइदिन्छ। तर त्यो हुँदाखेरि कस्तो हुन्छ, व्यवसायीहरूलाई चाहिँ मार्क पर्न जान्छ नि त, यस्तो खुवायो भन्ने कुरा हुन्छ।
नेपाल खड्की सेवा समिति, पशु बधशाला व्यवसायी सङ्घ, बङ्गुर व्यवसायी सङ्घ नेपाल, चौपाया खरिद बिक्री सेवा सङ्घ र राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घका तर्फबाट बुझाइएको ज्ञापन पत्रमा बधशाला, वधस्थल निर्माण, सञ्चालन व्यवस्थापन, बधशाला वधस्थलको सुधार, मासु जाँचको लागि तालिम र प्रयोगशाला, पूर्वाधार निर्माण तथा ढुवानी साधन, जनचेतना तथा तालिम, व्यवस्थित मासु पसल र चौपाया व्यवस्थापन केन्द्र जस्ता विषय समेटिएका छन्।
राष्ट्रिय किसान आयोगबाट सञ्चालित कार्यक्रम उपलब्धि खर्चका बारेमा जानकारी दिने उद्देश्यले राजधानीमा एक कार्यक्रमको आयोजना भएको छ। सोही अवसरमा कृषि क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानी मुख्य प्राथमिकता क्षेत्रमा मात्रै ल्याउनु पर्नेमा निरन्तर आवाज उठाउँदै आएको आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठले जानकारी दिनुभयो।
आजको युगको प्रतिनिधित्व दीर्घकालीन कृषि रणनीतिले गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र जुन प्रकारले यसलाई चाहिँ महत्त्वका साथ मन्त्रालयबाट यसलाई चाहिँ अगाडि बढाइनु पर्थ्यो, त्यो नबढाइएकोमा हामी पनि दुखी छौँ र हामीले मन्त्रीसँग जस्ताको तस्तै कुरा राखेका छौँ। यसलाई कहीँनिर पनि ढिला नगरियोस्, कहीँनिर पनि कमजोर गराउन नदियोस् भन्ने कुरा मन्त्रीज्यूलाई हामीले स्पष्ट राखेका छौँ।
आर्थिक वर्ष 2074-75मा आयोगले सरकारको आयोजना परियोजनाहरू, उखु किसानका समस्या, मूल्य निर्धारण, मलको अभाव, ब्याज अनुदानमा कृषकको पहुँच, बीमामा भएका समस्या, किसान पेन्सन र बाँझो जग्गा व्यवस्थापन लगायतका विषयमा किसानहरूसँग विभिन्न अन्तर्क्रिया गरी सरकारलाई सुझाव दिने मुख्य काम गरेको जनाएको छ।
आयोगले आर्थिक वर्ष 2075मा 9 करोड 45 लाख 16 हजार बजेट मध्ये 86.53% अर्थात् 8 करोड 17 लाख 86 हजार रुपैयाँ बजेट खर्च गरिएको जनाएको छ। चालु आर्थिक वर्षका लागि वार्षिक बजेट 5 करोड 68 लाख विनियोजन भएको छ। हिन्दूहरूको महान चाड विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत 1139, छठ तथा ईदको पावन अवसरमा सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। कृष्णहरि थापा, नगर प्रमुख तथा कागेश्वरी मनोहरा नगरपालिका परिवार। शुभ विजयादशमी, दीपावली तथा छठ पर्व 2075 को पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक, शुभचिन्तक एवं देश विदेशमा रहनुभएका नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौं। Durga Prasad Dahal, Nepal China agriculture centre, Tripureshwar, Kathmandu.
20, 30, 50 offer यो झकास, 10 होइन 25 होइन 20, 30, 50। वर्ल्डलिङ्कको झकास अफर बनाऊ। Bandwidth double, this is the new standard of internet. Grab the speed that's suitable now. 12 months of Freenet TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट। छिटो भनेकै वर्ल्ड लिङ्क।
शुभ विजयादशमी, दीपावली तथा छठ पर्व 2075 को पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक, शुभचिन्तक एवं देश विदेशमा रहनुभएका नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौं। जयकला बस्नेत, अध्यक्ष, मनमुरी कृषि सहकारी संस्था लिमिटेड, कागेश्वरी मनोहरा नगरपालिका, वडा नम्बर 8। शुभ विजयादशमी, दीपावली तथा छठ पर्व 2075 को पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक, शुभचिन्तक एवं देश विदेशमा रहनुभएका नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौं। साना किसान विकास बैंक लिमिटेड, सुविधानगर, काठमाडौं। दर्शकवृन्द, चाडबाडको समयमा पशु स्वास्थ्य तथा अनुगमनको पाटोलाई प्राथमिकताका साथ उठाइने गरेको पाइन्छ। यसै सन्दर्भमा रहेर स्वस्थ मासु उपभोक्तासम्म पुर्याउन भइरहेको प्रयासका बारेमा कुराकानी गर्न हामीसँग स्टुडियोमा हुनुहुन्छ पशु क्वारेन्टाइन कार्यालय काठमाडौँका प्रमुख तथा वरिष्ठ पशु चिकित्सक डाक्टर श्रीराम अधिकारी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
खास क्वारेन्टाइन भनेको के हो?
त्यही त, क्वारेन्टाइन चाहिँ खास अस्वस्थ छ कि कुनै रोग छ कि भन्ने चेक जाँच गर्ने र अब विशेष गरी यहाँले म भेट्ने डक्टर भएको हिसाबले पशु क्वारेन्टाइनकै कुरा गर्नुभयो, अरू पनि क्वारेन्टाइन सिस्टममा आउँछ।
हजुर।
जस्तो म यहाँ यो हाम्रो पशु क्वारेन्टाइनसँग सम्बन्धित ऐन नियमावलीको मापदण्ड अनुसार सबै भएको एउटा सङ्गालो छ हामीसँग। यो पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055ले यसलाई परिभाषित कसरी गरेको छ भने, क्वारेन्टाइन भन्नाले कुनै पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीमा कुनै रोग लागेको छ छैन भन्ने कुरा यकिन गर्न पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीलाई कुनै खास ठाउँमा तोकिएको अवधिभर परीक्षणको लागि एकैसाथ वा छुट्टा छुट्टै राख्ने कामलाई सम्झिनुपर्छ। भनेपछि त्यो रोगी छ कि छैन, त्यो अस्वस्थकर छ कि छैन, त्यो कुरालाई छुट्याउने काम चाहिँ विशेष गरेर क्वारेन्टाइनको कार्यक्षेत्रभित्र पर्दछ।
कतिको राम्रो काम भइरहेछ क्वारेन्टाइनमा?
अति नै यो क्वारेन्टाइन प्रक्रियाले एउटा के बुझ्नु जरुरी हुन्छ भने, यो हामी ओआइएको भनेको वर्ल्ड अर्गनाइजेसन फर एनिमल हेल्थको चाहिँ हामी सदस्य राष्ट्र हौँ। ओआईले चाहिँ विश्व पशु स्वास्थ्य सङ्गठन भनौँ, त्यसले चाहिँ एउटा स्ट्यान्डर्ड्स, एउटा गाइडलाइन्स उसले तयार गर्छ। त्यो स्ट्यान्डर्डलाई हामीले फलो गर्नै पर्छ। जस्तो कुनै ठाउँबाट कुनै कन्साइनमेन्ट अर्को ठाउँमा ओसार पसार हुँदैछ अथवा आयात निर्यात हुँदैछ, निकासी पैठारीको कुरा आइरहेछ भने त्यो जहाँ उत्पत्ति उद्गम स्थान हो त्यो ठाउँको त्यो भेटनरियनहरू अथवा त्यो सर्टिफाइड व्यक्तित्वहरू जसलाई चाहिँ ओआईले विश्व पशु स्वास्थ्य सङ्गठनले चाहिँ मान्यता दिएको छ, तिनले त्यो चिजलाई प्रमाणित गरे हुनुपर्छ। त्यो चिज व्यक्तिलाई मात्रै प्रमाणित हुँदैन, त्यो उत्पादन गर्ने उत्पादन स्थललाई, उत्पादनकर्तालाई, जस्तो कम्पनी भनौँ, हामी उद्योगहरू भनौँ, यी सबैलाई चाहिँ प्रमाणित गरेको र त्यहाँ चाहिँ एउटा लिगल डकुमेन्ट उनीहरूले त्यहाँ आधार बनाउनै पर्छ। अनि त्यसरी चाहिँ त्यो प्रक्रियामा प्रवेश गर्छ। अब यहाँहरूले जस्तो भनेअनुसार चाहिँ अब कुनै सामान इन्डियाबाट आउँदैछ भने इन्डियाबाट कहाँ उत्पत्ति भयो, त्यो प्रमाणित ठाउँबाट उत्पत्ति भएको हो कि होइन, अथवा त्यो उत्पत्ति भएको चिजलाई प्रमाणित गर्ने मान्छे चाहिँ रजिस्टर्ड मान्छे हो कि होइन, अथवा त्यो लिगल मान्छे हो कि होइन त्यो गभर्मेन्टको। अनि त्यसपछि जुन ट्रान्सपोर्टेसन गरेर ल्याउँछ, क्वारेन्टाइन सिस्टममा आइसकेपछि फेरि हाम्रो मान्छेहरू उनीहरूको पनि नाकामा कतिपय ठाउँमा उनीहरूको नाकामा। हजुर,
क्वारेन्टाइनको लागि हैन निश्चित संरचनाहरूको आवश्यक पर्छ। सबै संरचना अहिलेसम्म फुलफिल भएको छ?
एकदम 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 धन्यवाद। महत्त्वपूर्ण क्वेसन हो यो, अति नै, अति नै सान्दर्भिक। हामीले यसो हेर्दा के लाग्छ भने कहिले कहिले संरचना भयो भने मात्रै क्वारेन्टाइन प्रक्रिया पुरा हुने, नत्र नहुने भन्ने त्यस्तो होइन। रोगी छ छैन लाइभ एनिमलमा चाहिँ हामी बाहिरबाट पनि फिजिकल एक्जामिनेसनबाट हेर्न सक्छौँ, नाकबाट सिँगान आएको छ कि, कानबाट चाहिँ कानेगुजी छ कि, अथवा चाहिँ चिप्रा छ कि आँखाबाट। रोगीलाई त हामी बाहिरबाट छुट्याउन सक्छौँ नि, त्यसलाई तुरुन्तै आइसोलेट गर्न सकिन्छ। र यो क्वारेन्टाइन प्रक्रियामा त्यो यस्तो होइन कि अब ल्याएर ठ्याक्कै राख्ने जाँच्ने, हामीले 21 दिन 25 दिन पुर्याउने भन्ने पनि होइन। त्यो जहाँबाट आछ, यदि त्यो त इलिगल हो, ल्याउनु हुँदैन है, यो बिमारी मरेको ल्याउनु हुँदैन भन्ने त पहिले लेखेको छ, ल्याउँछ भने उसलाई हामी फर्काउँछौँ। यदि फर्काउन नसक्ने वातावरण छ भने तुरुन्तै नष्ट गर्छौँ, त्यो कानुन छ हामीसँग, नष्ट गर्ने, गाड्ने, डिस्पोज गर्ने कुराहरू छ।
अन्य आयातित वस्तुहरूभन्दा विशेष गरी पशुपन्छी जुन क्वारेन्टाइन गरिन्छ नि त्यो एकदमै फितलो छ भन्ने कुराहरू छ।
हजुर हजुर,
यसलाई के गर्नुहुन्छ, स्वीकार्नुहुन्छ कि के भन्नुहुन्छ?
होइन, एकदम कुनै पनि कुराहरूलाई एकदम समय सान्दर्भिक बनाउनलाई सबै सिस्टमले एकैचोटि काम गरे आउनुपर्छ। अब क्वारेन्टाइन सिस्टम पनि केही होला, हामी दरबन्दीको कमी होला, यहाँले भने जस्तै अलिकति अब हाम्रो केही पूर्वाधारहरू पनि बनिसकेका अवस्था नहोला र सबै ठाउँमा सबैजना चाहिँ सचेत भइदिएन भने, जस्तो क्वारेन्टाइन एक्लैले पुरा गर्ने कुरा होइन, त्यहाँ सिडिओ साहबहरूको रोल आउला, प्रहरी प्रशासनको रोल आउला, अरू सोसियल वर्करहरूको रोल आउला। के को लागि डेभलप हुने सोसियल वर्करहरू? यदि कुनै चिज खराबी छ भने गोष्ठी सेमिनारकै लागि मात्रै त होइन, जस्तो एनिमल एक्टिभिस्टहरू यदि इलिगल छ भने त्यो कुरालाई हामीले स्वीकारेका छौँ भने, कानुनले दिएको छ भने त्यो कुराको उहाँहरूले चाहिँ जस्तो कतिपय कुरामा अब मुद्दा पनि दिन थालिसक्नु भएको छ, ती सबैबाट चाहिँ नहुने क्रम चाहिँ हो। र एक्लो क्वारेन्टाइनले मात्र फितलो भएको छ भन्ने उसमा चाहिँ म जान चाहन्न। यो सबैबाट सहयोग चाहिँ चाहिन्छ।
क्वारेन्टाइन र हेल्थ सर्टिफिकेटमा के के कुराले फरक छ?
हेल्थ सर्टिफिकेट एकदम अनिवार्य, चाहे तपाईँ पशुजन्य पदार्थ, पशु उत्पादन सामग्री जेसुकै ल्याउनुहोस्, हेल्थ सर्टिफिकेट हुनैपर्छ।
सामान्यतया बुझ्दाखेरि एउटै नै लाग्छ।
त्यो सर्टिफिकेट भनेको त्यो देशको लिगल भेटनेरियनबाट बन्नै पर्छ पशुको हकमा। लिगल भन्नाले ओआईको जुन स्ट्यान्डर्ड हो त्यो स्ट्यान्डर्ड मुताबिकको उसले चाहिँ के भन्छ त्यो कोर्स लेभल पास गरेकै हुनु पर्यो। त्यहाँको जुन एउटा अथोरिटी हुन्छ, भेटनेरी अथोरिटी भने भेटनेरी काउन्सिल छ हामीसँग, अरूको अरू अरू नाम देलान्, त्यो काउन्सिलमा रजिस्टर भएकै हुनु पर्यो। ऊ एउटा लिगल भेटनेरियनले बनाएको सर्टिफिकेट चाहिँ जुनसुकै कन्साइनमेन्ट नै हुनु जरुरी छ। तर क्वारेन्टाइन प्रक्रिया भनेको चाहिँ फेरि अर्को त्यो प्रोसेस जहाँ चाहिँ उत्पत्तिदेखि गन्तव्यसम्म एउटा चाहिँ चाहे अन्तर्राष्ट्रिय होस्, चाहे आन्तरिक होस्, चाहे बाह्य मुलुकको होस्, हामीले जसरी यहाँ डिभाइड गरेका छौँ, बाह्य मुलुक भनेर खास खास गरेर चाइना र भारतलाई भन्छौँ भने अब अन्तर्राष्ट्रिय नाका भनेपछि इन्टरनेसनल एयरपोर्टलाई भनेका छौँ, जुनसुकै देशबाट आउन सक्छ। त्यो क्वारेन्टाइन प्रक्रिया चाहिँ त्यो हो। र सबै चिजमा क्वारेन्टाइन प्रक्रिया लागू हुँदैन, हेल्थ सर्टिफिकेट मात्रै भए पनि पुग्छ।
अहिले पनि पशुपन्छीहरूको ढुवानी पुरानै तरिकाबाट हुँदै आएको छ। कहिलेबाट यो पशुपन्छी ढुवानी मापदण्ड पुरा गरेर आउँछ त पशुपन्छीहरू?
मलाई एउटा अहिले चाहिँ गर्व पनि केमा भइरहेछ भने अब कसरी आउँथ्यो, मैले दर्दनाक थियो, म पनि हेर्न सक्दैन थिएँ। मलाई यो अलिकति अब अलिकति म चाहिँ डाक्टर नभएर मानव भएर पनि बोल्छु, मसँग पनि केही मानवीय संवेदनाहरू छन्। जब हेर्थेँ म ट्रकमा, मलाई साह्रै असन्तुष्टि हुन्थ्यो। म केही एनिमल वेलफेयरमा पनि काम गरिसकेको मान्छे, तर अहिले मैले 90% भन्दा ओभर कन्साइनमेन्टहरू तपाईँहरू थानकोटमा गएर अब्जर्भ गर्नुहोला, अब त्यसरी आउँदैन। केही कथम कदाचित कोही त्यसरी आछन् भने पनि तिनलाई सचेत गराएको छौँ हामीले। पहिला जसरी त्यो राँगा खसी बोका त्यसरी आउँथ्यो अथवा भैँसीहरू आउँथ्यो, त्यो चाहिँ अब त्यो निर्दय अवस्था चाहिँ धेरै कम भइसकेको छ। अब मलाई जहाँसम्म लाग्छ, यदि मैले काम गर्ने मौका पाएँ भने काठमाडौँभित्री नै जुन आउँदैछन् त्यो चाहिँ 100% जिरो उसमा चाहिँ हामीले आउँछौँ।
व्यापारीहरूको हालको संरचनामा ढुवानी ऐनको कार्यान्वयन जटिल भएको बताउँछन्, के भन्नुहुन्छ?
एउटा भैँसी अथवा एउटा राँगो अथवा एउटा खसी ढुवानी गर्दा 10 रुपियाँ सस्तो हुन्छ, तर त्यो अस्वस्थकर यदि चिज आयो भने त्यसले लाखौँको क्षति अथवा मानवीय क्षति, पशुको क्षति पनि गराउन सक्छ। हामी त्यो क्षतिलाई न्यूनीकरण गर्ने कि त्यो 10 रुपियाँ न्यूनीकरण गर्ने, त्यो सवाल एउटा छ। अनि अर्को सवाल मलाई चाहिँ अब म देशवासी भएर पनि बोल्नुपर्ने अवस्था आउँछ कहिले कहिले। एउटा किसानको मूल्य अनि एउटा उपभोक्ताको मूल्य कतिको भ्याली छ, बिचका जुन मान्छेहरूले जुन एउटा यो यस्ता कुराहरू जुन गरिरहनुहुन्छ, मलाई उहाँहरूसँग विनम्र अनुरोध के गर्न मन लाग्छ भने हामी बिचमा बसेर कति त्यो उपभोक्तासँग पुग्ने बेलासम्म कति मुनाफा हामीले लिइरहेछौँ, ती कुराहरूको चाहिँ मूल्याङ्कन कहीँबाट पनि भएन। अब 10 रुपियाँ कहीँ प्राइस बढ्छ, तपाईँ गएर अशुद्ध पानी कुनै होटलमा बसेर खानुहुन्छ र बिरामी हुनुहुन्छ भने तपाईँले शुद्ध पानी त खानै पर्छ, चाहे त्यो 10 रुपियाँ परोस् चाहे 20 रुपियाँ परोस्। अशुद्ध पानी खाने बित्तिकै तपाईँलाई हस्पिटलाइज हुनु पऱ्यो भने हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा तपाईँको अर्को क्षति हुन्छ। त्यो बुद्धिमानी त त्यो हो नि हाम्रो त। अब त्यो भएर यी कुराहरू चाहिँ अब चाहिँ कसैले टोलरेन्स गर्नेवाला छैनन्, अब कसैले पत्याउँदैनन्, किनभने बौद्धिक जमातको चाहिँ ऊ वृद्धि भइसकेको छ।
सामान्यतया होइन, अरू टाइममा पनि त खसी बोका होइन, कुखुराका मासुहरू खपत हुन्छन्, तर स्पेसली दसैँ तिहारमा नै बढी अनुगमन गर्नुहुन्छ कि अरू टाइममा चाहिँ किन जरुरी छैन हो?
होइन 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 होइन, त्यस्तो छैन। मलाई यहाँहरूलाई एकदम म विनम्र अनुरोध गरौँ, म आएको करिब करिब 1.5-2 महिना जति भयो काठमाडौं क्वारेन्टाइन कार्यालयमा, यो सायद 4500 भन्दा बढी कन्साइनमेन्टहरू हामीले चेक गरिसकेका छौँ, 150 भन्दा। यसको मतलब त साउनमा त थिएन, त्यो दसैँ त साउनमा परेको थिएन। हामीले ठुलो मात्रामा चाहिँ हामी वर्षैभरि हामीले चेक जाँच गर्ने, के भन्छ उ गर्ने गरिरहेको छौँ। तर काठमाडौं उपत्यका ठुलो क्षेत्र जहाँ चाहिँ अब जनघनत्व नि बढी छ र चाडबाडमा बढी युज हुन्छ, यसको मतलब के हो भने अरू बेलाको भन्दा 60-70% सम्म भनौँ न, अरू बेला आयात हुन्थ्यो भने त्यो बढी आयात हुन्छ भने मतलब कहिले कहिले त यस्तो पनि डाटाहरू छ यहाँ 100% बढी आइरहेछ जति आउँथ्यो सामान्य अवस्थाभन्दा। यस्तो बेलामा बढी आउँदा बढी के भन्छ हामी फोकस गर्नु त्यो स्वाभाविक हो।
अनुगमनका क्रममा बिरामी भएका जुन खसीहरू हुन्छन् नि, तिनीहरूलाई कसरी व्यवस्था गर्नुभएको छ?
अब यस्तो छ, बिमारीहरू त हामी भित्र छिर्नै दिँदैनौँ, बिक्री नहुने वातावरण।
बिक्री नहुने।
हामी बिमारी भएकोलाई तुरुन्तै ओह्राल्ने, उनीहरूले कहाँ लानुपर्छ पछाडि लाने, अब त्यो प्रक्रिया सुरु हुन्छ। यदि मरेको हामीले भेटायौँ भने चाहिँ ठाउँ ठाउँमा हामी गाड्ने प्रक्रियाहरू हामीसँग छ, हामीसँग स्रोत साधन पनि छ। र कानुनमा के पनि भनेको छ भने यदि मरेको ल्याएको छ भने हाम्रो थानकोट नागढुङ्गा नाकामा त्यहाँको इन्सपेक्टर साहब, त्यहाँको वडा अध्यक्षज्यूहरूसँग यहाँहरूले राख्न सक्नुहुन्छ, सोध्न सक्छ कसैले। हामी त्यहीँ गाड्ने व्यवस्था हामीले गरेका छौँ, गाड्छौँ राति जति बेला पनि गएर।
यहाँको अमूल्य समय र विचारको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद ल सबैलाई।
शुभ विजयादशमी, दीपावली तथा छठ पर्व 2075 को पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक, शुभचिन्तक एवं देश विदेशमा रहनुभएका नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तर उत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। इजरायलको सिप नेपालमा लगानी, श्रीकृष्ण अधिकारी, प्रबन्ध निर्देशक, सलोम एग्रिकल्चर प्राली, काठमाडौं। शुभ विजयादशमी, दीपावली तथा छठ पर्व 2075 को पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक, शुभचिन्तक एवं देश विदेशमा रहनुभएका नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तर उत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। उमेश नारायण मानन्दर, अध्यक्ष, the hobby auto trading प्राली, ब्रह्मचोक, वीरगञ्ज।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation. स्वच्छ मासुको सेवन दीर्घ जीवन।
गुणस्तरीय मासुजन्य खाद्य वस्तुको उत्पादन तथा बिक्री वितरण प्रणालीमा प्रतिबद्ध रहँदै बडा दशैं तिहार 2075 तथा नेपाल सम्बत 1139 को पावन अवसरमा सम्पूर्ण उपभोक्ता व्यवसायीसँगै समस्त आमा बुबा, दिदीबहिनी तथा दाजुभाइमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौं।
दीपक थापा, संरक्षक, चौपाया खरिद बिक्री सेवा सङ्घ तथा परिवार। स्वच्छ मासुको सेवन दीर्घ जीवन।
गुणस्तरीय मासुजन्य खाद्य वस्तुको उत्पादन तथा बिक्री वितरण प्रणालीमा प्रतिबद्ध रहँदै बडा दशैं तिहार 2075 तथा नेपाल सम्बत 1139 को पावन अवसरमा सम्पूर्ण उपभोक्ता व्यवसायीसँगै समस्त आमा बुबा, दिदीबहिनी तथा दाजुभाइमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौं।
जङ्गबहादुर विशी, अध्यक्ष, राष्ट्रिय कुखुरा बिक्री व्यवसाय सङ्घ तथा परिवार।
दर्शकवृन्द, नेपालमा अन्न बालीको आयात बढेको बढै छ। कृषि प्रधान देश नेपालमा कृषि उपजमा आयात बढ्नु सकारात्मक होइन। यो अप्रिय अवस्थासँग केही सकारात्मक काम पनि गरिएका छन्। खास गरी नेपाली कृषि उद्यमशीलताबाट जीविकोपार्जन, गरिबी न्यूनीकरण, किसानको जीवनस्तरमा सुधार जस्ता लक्ष्य राखेर काम गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाको सङ्ख्यामा वृद्धि हुनु यसको एउटा उदाहरण हो। यो विषयको आधारभूत अवस्था अबको खण्डमा प्रस्तुत गर्दैछौँ। सामाजिक विकासका लागि नेपालमा क्रियाशील गैर सरकारी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था आवश्यक हुन् कि बोझ? खरो टिप्पणी भइरहेका बेला कृषि क्षेत्रमा भने समाजका तल्ला वर्गमा लाभ हुने काम भएका छन्। गैर सरकारी सङ्घ संस्थाको सहभागिता भएपछि आयोजना सकिएपछि के भन्ने प्रश्न अहम हो। यसबेला कृषि क्षेत्रमा भने ज्ञान र सिपको हस्तान्तरण हुने पक्षलाई दिगोपनाका आधारका रूपमा हेर्न सकिन्छ। यस पक्षले पैसा सकिएपछि गैर सरकारी संस्था भागेर जान्छन् भन्ने आरोपमा उत्तर मिलेको छ। उदाहरणका रूपमा हेफर इन्टरनेसनल नेपालका कामलाई हेरौँ। दिगो कृषिका लागि लगानी गरिरहेको हेफरले सरकारले लिएको मासु र दुधमा आत्मनिर्भर हुने लक्ष्यमा बसेर काम गरिरहेको छ।
युएनको 17वटा यो सस्टेनेबल डेभलपमेन्ट गोल जुन छ, हाम्रो हेफरको कार्यक्रमले त्यसमध्येको त्यो 17 मध्येको 7वटालाई हामीले एड्रेस गरिरहेछौँ कि त्यसमा काम गरिरहेछौँ। र अर्को हामीले यो गरिबीको रेखा मुनि भन्ने जुन एउटा आउँछ नि बेन्चमार्कहरू, त्योभन्दा पनि अलिक अर्कै हामीले लिभिङ इन्कम भनेर हामीले आफै चाहिँ यो हेफरले नै सर्वे एउटा गरेका थियौँ। हाम्रो प्रयास के हुन्छ भने त्यो लिभिङ इन्कमभन्दा माथि नै हाम्रो कार्यक्रमको इन्टरभेन्सनले त्योभन्दा बढी चाहिँ हामीले काम गरिरहेको परिवारको इन्कम बढोस्। अहिले हामीले एसएलभिसी 2मा चाहिँ जस्तै एसएलभिसी 1मा मैले भने 2,26,000 प्रति वर्ष प्रति परिवारबाट 3,27,000 पुग्यो। अहिले हामीले यो 5 वर्षमा आउने 17देखि लिएर 22सम्ममा 22मा यो परिवारहरूको आम्दानी 5,57,000 पुर्याउने हामीले लक्ष्य लिएका छौँ।
नेपालमा 1997 सालदेखि कृषि क्षेत्रमा काम गर्दै आइरहेको हेफरले 2012मा 1,38,000 किसानको जीवनस्तर सुधारमा सहयोग गरेको दावी गरेको छ। सोही वर्षदेखि दुध र बाख्रामा केन्द्रित भई 38 जिल्लामा काम गरिरहेको छ।
सुरुमै चाहिँ हामीले जुन समुदायमा जाने जहाँ बढी गरिबी छ, जुन गाविस भनौँ त्यतिखेर गाविस थियो, जुन गाविसमा हामी कामको लागि सेलेक्ट गर्थ्यौँ बढी गरिबी भएको चाहिँ त्यो गाविसलाई सेलेक्ट गरेर, तर त्यहाँ पुगिसकेपछि कुनै पनि समुदाय अथवा वर्ग जुन हुन्छ नि अति विपन्न अथवा विपन्न अथवा दलित त्यसरी होइन कि सबैलाई समेटेर हाम्रो हेफरको त्यो एउटा सिद्धान्त छ कि त्यसरी सबैलाई समेटेर लग्यो भने कार्यक्रम सफल हुने, बढी दिगो हुने सम्भावना बढी हुन्छ र अहिलेसम्म हामीले त्यही गरिरहेछौँ र त्यो प्रुफ पनि भएछ कि त्यसरी चाहिँ इन्क्लुसिभ रूपमा गएपछि कार्यक्रम सफल हुँदो रहेछ।
बिउ बिजनको क्षेत्रमा किसानलाई नयाँ जातको बिउ र प्रविधि प्रदान गर्दै आएको सिमेट अन्तर्राष्ट्रिय गहुँ तथा मकै सुधार केन्द्र त्यस्तै विगत 25 वर्षदेखि नेपाली कृषि क्षेत्रको विकासमा सक्रिय छ। गहुँ र मकैमा केन्द्रित भई कृषि अनुसन्धान परिषद नार्कसँगको सहकार्यमा काम गर्ने सिमेटका कामले समुदायसँग सिधा सम्बन्ध स्थापित गरेका छन्।
खास गरेर सिमेन्टले काम गर्ने बालीमा हाम्रो चाहिँ मुख्य बालीमा गहुँ र मकै हो। तथापि हामी अरू परियोजनासँग जोडेर पनि धान, मुसुरो र तरकारी बाली पनि काम गरेका छौँ। भनेपछि कृषिलाई आधुनिकीकरण गर्नको लागि सिमेन्टले एउटा बिजनेसको कन्सेप्ट, बिजनेस प्लानिङको कन्सेप्टलाई अगाडि सारेको छ। सँगसँगै नयाँ जातको बिउहरू कसरी लिएर आएर किसान पुर्याउन सकिन्छ भन्ने अर्थमा किसानसँग र चाहिँ अरू सरकारसँगको साझेदारीमा ती जातहरूलाई किसान खेतबारीमा अध्ययन अनुसन्धान गर्ने र त्यहाँ भएका चाहिँ किसानलाई अथवा त्यो सेवाग्राही एक्टरहरूलाई तालिम दिने र सँगसँगै त्यसलाई अगाडि बढाउनको लागि आवश्यक पर्ने नीतिगत कुराहरूमा पनि पैरवी गर्नको लागि एभिडेन्स जेनेरेसन गर्ने, यथार्थ हुन्छ नि यो अनुसन्धान गरेर त्यो खालको नतिजा ल्याउने काम गरिरहेको छ।
महिला, गरिब, दलित लगायतका वर्गलाई समूह सहकारी मार्फत तालिम, प्रविधि र किसान मैत्री साना मेसिनरी औजार उपलब्ध गराउँदै आएको सिमेट आफ्ना उपलब्धिबाट उत्साहित छ।
गहुँमा त्यही कृषि विकास के अरे एग्रोनमीमा आजकल धेरै भयो, कृषि यान्त्रिक सम्बन्धी पनि छ आजकल धेरै भयो। हामी अनुसन्धान र विकासको प्रोग्राम पनि छ। अनि पहिलेबाट अहिलेसम्म हामी हाम्रो नम्बर वानको प्रविधि जर्मप्लाज्म, मतलब नयाँ किसिममा बिउ विकास बिउमा हामी धेरै गरेको नेपालबाट सुरुबाट। अनि अहिलेसम्म पनि गहुँ नयाँ किसिमको बिउ, मकैमा पनि नयाँ नयाँ भेराइटी भनिसकिन्छ होइन।
आलु, चिज, कफी लगायतका उत्पादनको प्रवर्धनका लागि हेल्भटास स्विस सेन्टरको Nepal agriculture service and development programme अन्तर्गत काम गर्दै आइरहेको छ। विगत 62 वर्षदेखि हेल्भटासले कृषि मार्फत किसानको प्रत्यक्ष जीवन पद्धतिसँग जोडिएर काम गरिरहेको छ।
प्रविधिको विकास र विस्तारको हिसाबले जब 2000मा चाहिँ मुक्त कमैयाको चाहिँ जुन एबोलिस भयो, त्यो बेलामा चाहिँ अब 670 घरधुरी मुक्त कमैयालाई चाहिँ विशेषतः कैलाली कञ्चनपुरको क्षेत्रमा चाहिँ ती मुक्त कमैयाहरूलाई राज्यले एबोलिस गरिसकेपछि उनीहरूलाई इन्कम जेनेरेटिङ एक्टिभिटिजसँग कसरी जोड्न सकिन्छ त भन्ने हिसाबले ती जग्गा नभएको विपन्न चाहिँ ती मुक्त कमैयाहरूलाई चाहिँ रिभर बेड मोना नदीको किनारमा चाहिँ कसरी विभिन्न किसिमका तरकारी बालीहरू लाएर चाहिँ उनीहरूको आय स्तरमा चाहिँ वृद्धि गर्न सकिन्छ र उनीहरूको जीविका उपार्जनमा चाहिँ सहयोग गर्न सकिन्छ भन्ने हिसाबले त्यसरी काम गर्यौँ।
आर्थिक रूपमा विपन्न र सामाजिक रूपले पिछडिएको वर्गलाई केन्द्र बिन्दुमा राखेर 38 जिल्लामा कृषि सेवाको विस्तार गरेको छ। प्रत्यक्ष रूपमा स्थानीय तहसँग साझेदारीमा काम गर्दै आएको अन्य संस्थाभन्दा भिन्न भएको हेल्भटासको दावी छ।
हामी प्रत्यक्ष रूपमा स्थानीय सरकारसँग साझेदारीमा काम गर्छौँ र उहाँहरूले काम गर्ने प्रत्येक कृषिसँग सरोकार राख्ने क्रियाकलापहरूलाई हामी प्राविधिक रूपले, व्यवस्थापकीय रूपले र उहाँहरूलाई चाहिँ हामी सहयोग पुर्याउँछौँ।
अक्सफामले पनि विगत 25 वर्षदेखि विपन्न तथा साना किसानका लागि बिउ, कृषि औजारसँगै तालिम उपलब्ध गराउँदै आएको छ। यसले 2074-75 सालमा भूकम्प प्रभावित 75,000 किसानलाई सहयोग गरेको थियो।
73-74को रेकर्ड हेर्ने हो भने हाम्रो भूकम्प प्रभावित जिल्लाको हकमा लगभग 75,000 जति किसानहरूसँग हामीले प्रत्यक्ष रूपमा सहयोग गऱ्यौँ उनीहरूलाई। त्यो सहयोग भनेको विशेष गरी उनीहरूको लाई भूकम्पपछि उनीहरूलाई आवश्यक पर्ने सहयोगहरू र उनीहरूको खेतीपाती तथा व्यवसाय पुनः सञ्चालन गर्नको लागि हामीले नगद तथा विभिन्न कृषि सामग्रीहरूको सहयोग गऱ्यौँ भने अर्को हाम्रो यो नर्मल जिल्लाहरूमा जहाँ चाहिँ भूकम्पले क्षति नगरेको जिल्लाहरू छ त्यसमा हामी लगभग 25,000 जति साना किसानहरूसँग विभिन्न कार्यक्रम मार्फत चाहिँ हामी पुगेका छौँ लास्ट इयरको रेकर्ड हेर्ने हो भने। अब विगतको हाम्रो सालाखाला हेर्दाखेरि वर्षमा त्यही 25देखि 30 हजारसम्म किसानहरू चाहिँ यो जीविकोपार्जनको कार्यक्रमबाट चाहिँ ले सहयोग गर्ने गर्दछ।
नेपालमा रहेको गैर सरकारी सङ्घ संस्थाहरू कुनै न कुनै रूपमा कृषिका पक्षसँग जोडिएका छन्। कसैले प्रत्यक्ष कृषि र कसैले कृषि उत्पादन लगायतका उपजसँग सम्बन्ध राख्छन्।
नेपाल सरकारले जनताको आवश्यकता अनुसार सबै ठाउँमा उहाँहरूको चाहना अनुसारको कार्यक्रम पुर्याउन नसकेको कुरो त हामीले स्वीकार्नै पर्छ र त्यस्तो अवस्थामा गैर सरकारी संस्थाहरूले त्यस्तो ठाउँमा पहुँच पुर्याउनको लागि विभिन्न रूपमा, चाहे उहाँहरूको सशक्तिकरणको हिसाबले होस् अथवा जनचेतना विस्तार गर्ने कार्यक्रमको रूपमा होस्, ग्रामीण क्षेत्रमा पुग्ने क्रममा उहाँहरूले कुनै न कुनै रूपमा ग्रामीण क्षेत्रको हामीले जीविकोपार्जनको सुधार भने पनि अब त्यहाँ गएर ठोकिने कृषि नै हो। त्यहाँको मानव अधिकारको हामीले कुनै एउटा सेक्टरको मानव अधिकारको कुरा गऱ्यौँ भने जस्तो दलित उत्थानको लागि अथवा महिला उत्थानको लागि भनेर हामी गाउँमा गयौँ भने त्यो काम पनि कुनै न कुनै रूपमा कृषिसँग ठोकिन्छ नै। त्यस कारणले सरकारले पहुँच पुर्याउन नसकेको ठाउँमा त्यस्तो चाहिँ पिछडिएको ठाउँहरूमा गैर सरकारी संस्थाहरू पुगेर जनतालाई सेवा पुर्याउन गरेको कामलाई हामीले सराहनीय नै मान्नुपर्छ।
नेपालमा 10 वर्षे राजनीतिक द्वन्द्व र 2072 सालको भूकम्पपछि गैर सरकारी संस्थाहरूको संख्या उल्लेख्य बढेको पाइन्छ। विक्रम सम्वत 2062 सालपछि वार्षिक 2500 नयाँ संस्था दर्ता हुने गरेका छन्। समाज कल्याण परिषदको 2074 मसान्तसम्मको तथ्याङ्क अनुसार नेपालमा 43,235 राष्ट्रिय र 254 अन्तर्राष्ट्रिय गैर सरकारी संस्था छन्।
अहिले भन्नुपर्दाखेरि हामीसँग अब आबद्धता भएका संस्थाहरू त भन्ने हो भने 48,000 भन्दा बढी छन्। त्यो संस्थाको कुनै न कुनै उद्देश्य चाहिँ कृषिसँग जोडिएका पनि छन्। त्यसको विधानमा चाहिँ कृषिसँग सम्बन्धित उनीहरूको जीवनस्तर उकास्ने होइन, कृषि सम्बन्धी आय आर्जन उत्पादन आय आर्जनको क्षेत्रमा लाग्ने भन्ने कुरा कुनै न कुनै पार्टमा जोडिएको छ। तर हामीले वार्षिक रूपमा स्वीकृतिमा आएका कार्यक्रमहरू हेर्दाखेरि 1200-1300देखि 1500वटा प्रोजेक्टहरूसम्म हामी स्वीकृति गर्छौँ एनजिओहरूको हकमा। त्यो एनजिओहरूको प्रोजेक्टहरू कृषिसँग जोडिएको, जस्तो महिलाकोसँग जोडिएको पनि महिलाहरूको आय आर्जनको लागि कृषिको कुनै कुनै पार्टको, जस्तो बाख्रा पालनको लागि दिने, कुखुरा पालनको लागि दिने र कृषिको अन्य क्षेत्रमा र अफ सिजनको तरकारीहरू गर्न दिने त्यो कार्यक्रमहरू छँदैछ। लाइभलीहुडसँग जोडिएका अधिकांश एनजिओहरूले कार्यक्रम सञ्चालन गर्दा फिल्ड लेभलमा र महिला समूहहरू गर्दा अलि दलित जनजातिको लागि गर्दा आय आर्जनको क्षेत्रलाई चाहिँ कृषिलाई नै अङ्गीकार गरेर देखिन्छ बढी।
यी गैर सरकारी सङ्घ संस्थाबाट नेपालको कृषि क्षेत्रले कति लाभ हासिल गर्यो त? यो सवालको एकीकृत उत्तर यो सामग्री तयार पारुन्जेल प्राप्त गर्न सकिएन। यो अनुत्तरित प्रश्नको उत्तरको हामी नियमित निगरानीमा छौँ।
स्वच्छ मासुको सेवन दीर्घ जीवन।
गुणस्तरीय मासुजन्य खाद्यवस्तुको उत्पादन तथा बिक्री वितरण प्रणालीमा प्रतिबद्ध रहँदै बडा दशैं तिहार 2075 तथा नेपाल सम्बत 1139 को पावन अवसरमा सम्पूर्ण उपभोक्ता व्यवसायीसँगै समस्त आमा बुबा, दिदीबहिनी तथा दाजुभाइमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ।
मनोज नेवा खड्की, संरक्षक, नेपाल खड्की सेवा समिति, अध्यक्ष अन्जिता खड्की तथा परिवार। स्वच्छ मासुको सेवन दीर्घ जीवन।
गुणस्तरीय मासुजन्य खाद्यवस्तुको उत्पादन तथा बिक्री वितरण प्रणालीमा प्रतिबद्ध रहँदै बडा दशैं तिहार 2075 तथा नेपाल सम्बत 1139 को पावन अवसरमा सम्पूर्ण उपभोक्ता व्यवसायीसँगै समस्त आमा बुबा, दिदीबहिनी तथा दाजुभाइमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौं।
डाक्टर नवीन शर्मा, अध्यक्ष, पशु वधशाला व्यवसाय सङ्घ, महासचिव कृष्णहरि भट्ट तथा परिवार।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
स्वच्छ मासुको सेवन दीर्घ जीवन।
गुणस्तरीय मासुजन्य खाद्य वस्तुको उत्पादन तथा बिक्री वितरण प्रणालीमा प्रतिबद्ध रहँदै बडा दशैं तिहार 2075 तथा नेपाल सम्बत 1139 को पावन अवसरमा सम्पूर्ण उपभोक्ता व्यवसायीसँगै समस्त आमा बुबा, दिदीबहिनी तथा दाजुभाइमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौं।
उमेश कुमार राई, अध्यक्ष, बङ्गुर व्यवसाय सङ्घ नेपाल, महासचिव डिल्लीराज पौडेल तथा परिवार।
दर्शकवृन्द, हामी यस कार्यक्रमलाई बढी सूचनामूलक र तपाईको किसानको पेसा प्रवर्धनमा सिकाइ पाठशालाका रूपमा विकास गर्ने प्रयासमा छौँ। हामी तपाईसँग भएको सूचना लिन्छौँ, ज्ञान, सिप र अनुभव सङ्कलन गर्छौँ र यसरी सङ्ग्रह भएको सामग्री आम किसानको हितमा प्रकाशन प्रसारण गर्छौँ। तपाई पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौं मिडिया, अनामनगर, काठमाडौं। तपाई हामीसँग युट्युबमा, फेसबुकमा र इमेलमा जोडिन सक्नुहुनेछ। तपाईबाट प्राप्त हुने सुझाव हाम्रो मार्ग हो भने सूचना, ज्ञान, सिप र अनुभव सिकाइ पाठशाला हो। यस पाठशालामा तपाईको सहभागिताको खाँचो छ। प्रसङ्गसँगै आजका लागि कार्यक्रमबाट छुटिने बेला भइसकेको छ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान।